औषधि त म फिटिक्कै खाँदिनँ, आयुर्वेद होस्, एलोप्याथिक होस्, होमियोप्याथिक होस्, जेसुकै ल्याउनु सक्छ म फिटिक्कै खाँदिनँ। हो, यस्तो भन्ने बिरामी मेरोमा केही दिन अगाडि आउनु भएको थियो। म ठिकै छ भने म रिसाइनँ। नमस्कार, म आयुर्वेद चिकित्सक वैद्य रक्षा भट्टराई। म क्लिनिकमा चाहिँ हरेक कन्सल्टेसनमा चाहिँ बिरामीसँग एउटै कुरा सोध्छु कि तपाईँ औषधि अहिले सुरु गर्न चाहनुहुन्छ, तर यो सँगसँगै आहार विहार जीवनशैली सुधार्न चाहनुहुन्छ कि हुन्न भनेर सोध्छु। यदि बिरामीले औषधि मात्र रोज्नुहुन्छ भने पनि ठिकै छ, म औषधि मात्र लेखिदिन्छु, पठाइदिन्छु। तर यदि उहाँहरू चाहिँ डाक्टर होइन, म खानपान जीवनशैली पनि ठिक गर्न चाहन्छु भन्ने खालको हुनुहुन्छ भने चाहिँ म उहाँहरूलाई ठ्याक्कै के खाने, कसरी खाने, कति बेला खाने, कसरी कसरी के के कुरा परिवर्तन गर्दा चाहिँ जीवन सजिलो हुन्छ, यो सबैको मार्गदर्शन गर्छु। आयुर्वेदमा हामीले हेर्दाखेरि पहिलो नम्बरको ट्रिटमेन्ट निदान परिवर्जनम भनेर हुन्छ। जे कारण हो कारण नै हटाइदिने। धेरै जसो कारणहरू आहार र विहारमा हुन्छन्, हामीले खाने आहार र गरिने कामहरूमा हुन्छन्। त्यो नै हटाइदिने हो भने दीर्घकालीन उपचार आफै पनि हुन्छ। आयुर्वेदमा चाहिँ खानपान मिलाउनु, सुत्ने उठ्ने समय मिलाउनु, यो सबै मिलाउनु भनेको चाहिँ साइड ट्रिटमेन्ट कहिले पनि होइन, मुख्य ट्रिटमेन्ट यही नै हो। त्यही नै उपचारको आधार हुन्छ। धेरै जस्तो रोगहरू त ल्याब रिपोर्टबाट सुरु पनि हुँदैनन्। ती कहाँबाट सुरु हुन्छन् भन्दा अनियमित रूपमा खाइने खानेकुराबाट, कमजोर पाचनबाट, निद्रा नपुग्ने अवस्था, तनाव वा बसिरहने खालको जीवनशैली छ भने पनि यो सुरु हुन्छ। र औषधिले सहयोग त गर्छ, अभियसली गर्छ, औषधि हो, काम त गर्नै पर्यो। तर दैनिक आहार विहार बानी परिवर्तनहरू गर्नु भएन भने चाहिँ यो समस्याको जड त्यहीँ बसिराख्छ अनि फेरि बल्झिन्छ, फेरि उपचार गर्यो, फेरि बल्झिन्छ, फेरि उपचार गर्यो, औषधि मात्र खायो। आयुर्वेदको उद्देश्य मानिसलाई औषधिमा निर्भर बनाउनु कहिल्यै पनि होइन, आफ्नो शरीरलाई चाहिँ बुझ्न सिकाउने हो। किनभने कहिलेकाहीँ चाहिँ सबैभन्दा शक्तिशाली उपचार चाहिँ कुनै बोतलमा, ट्याब्लेटमा, धुलोमा हुँदैन कि आफ्नो सचेतनामा हुन्छ, आफ्नो चेतनमा हुन्छ। अन्तिम प्रश्न तपाईँको लागि, यदि तपाईँ बिरामी हुनुभयो भने पहिला औषधि रोज्दै हिँड्ने कि जीवनशैली अथवा खानेकुरालाई चाहिँ ब्यालेन्स गर्नतिर लाग्ने त?